जति पनि गुम्बाहरू छन्, सबै चर्च, सबै धर्मलाई साथमा मनमा राख्दै गुरुदेवको आशीर्वाद लिँदै दार्जिलिङको जनताको सामुने म शिर झुकाएर हात जोड्दै ढोग्छु। ढोगिदिए है ल सबैलाई। म तपाईहरुको नाना, म तपाईहरुको चेली छोरी, म तपाईहरुको लागि म्याडम होइन हो। म तपाईहरुको म्याडम होइन। म्याडम चाहिँ अब बंगालमा हुनुपर्छ। हामी म्याडम चाहिँ कहाँ हुनुपर्छ? बंगालमा, अरू जग्गामा। तर तपाईहरुको चाहिँ दिदी बहिनी छोरी चेली जे भनेर सम्बोधन गर्दा पनि हुन्छ। र सर्वप्रथम सबैजना यहाँनिर सिनियर शीर्ष वर्गहरूलाई एकदमै शिर झुकाउँदै अजय एडवर्ड दाजुलाई पनि एकदमै मेरो आन्तरिक हृदयबाट धन्यवाद दिँदै मेरो दुई शब्द राख्न चाहन्छु। मैले पहिला बोल्नु किन चान्स पाएँ भन्दा मेरो अलिकति मिटिङ छ खरसाङमा, त्यही कारणले गर्दा म यहाँबाट निक्लिनु पर्ने हुन्छ इमिडिएटली। तर तपाईहरूलाई सम्बोधन गर्न परिवर्तनको लागि, परिवर्तन चाहिन्छ कि चाहिँदैन? र सर्वप्रथम म यो चौरस्ताको यो घरमा फेरि आइपुगे। अस्तिको वर्ष नि श्रमिकहरूलाई क्या त थाहा छ? थाहा छ? 30% जमिन चाहिँ हाम्रो जमिन चाहिँ चट्टै काटेर बंगालले अडानी अम्बानी टाटा बिर्लालाई चाहिँ दिन्छु भन्दा यहाँ धरना बसेको हो। भोक हडताल 24 घन्टा श्रमिकहरूको साथमा यहाँ बसेको कि अब म एउटा उकिल मान्छे, अब एउटा पर्मिसन त लिनु जानु पर्यो। अन्त यहाँनिरको त औपचारिकता यो म्युनिसिपालिटी एरिया भएको कारणले यो म्युनिसिपालिटीमा गएर हामीले पर्मिसन मागेको कि दिएन, दियो दिएन। तर हामी तिमीहरूलाई टेर्दैनौ, टेर्दैनौ। मौलिक अधिकारको हनन गर्न पाउँदैन, पाउँदैन। अरे हामीले भनेको थियौँ श्रमिकहरूको त जमिन लानु आँट्यो, तपाईँहरूको दिदीले हामीलाई एक दिनको लागि धरना गर्ने जग्गा दिनुहोस् न भनेको त एक्जाम छ अरे। अन्त रातभरि डङ्की डङ म्युजिक बजाउँदा, डाइस खेलाउँदा, जुवा खेलाउँदा, जाँड रक्सी बाँड्दा, मेलाको नाममा के हो भन्नुहोस्, के हो? अन्याय, अत्याचार। त्यसको परिवर्तनको लागि चाहिँ हामी एक भएको हो। फेरि अर्को कुरा भन्नु मन लाग्यो है, यहाँको आदरणीय जो पनि तपाईँ म्युनिसिपालिटीलाई हेड गर्नुहुन्छ उहाँले त हामी नारीलाई त इज्जतै गर्दैन रहेछ। धमास आम्बो प्रोटोकल लिएर जानु अरे उसको भएस। हामीले इलेक्ट गरेर त्यहाँ राखेको हो कि होइन? यही सायद यही पार्टीको मान्छेहरूलाई किनेर गएको हो कि होइन? अन्त र त्यो परिवर्तनको लागि चाहिँ म तपाईँहरूको सामने खडा छु। श्रमिकको कुरा गर्दा अब म त श्रमिकसँगै हिँड्ने, काम गर्ने, 5 डेसिमलको लागि, मिनिमम वेजको लागि लड्ने। अब हेर्नुहोस् त 5 डेसिमल हाम्रो पुर्खा पुर्खाले रोपेको साँचेको जमिन जेनेरेसन जेनेरेसनदेखिको छ। हाम्रो जमिन चाहिँ नाप्नु दिनु अरे, नापेर चाहिँ उनीहरूले सरकारी खातामा हालेर चाहिँ उनीहरूलाई जुन जमिन मनपर्छ 5 डेसिमल पो हामीलाई दिन्छ अरे। लु भयो त, भयो त। 84वटा बगान छ पहाडमा, 84वटा बगानको 70% हाम्रो जनसङ्ख्या बगानमा छ। बगानमा हो कि होइन? बगानमा 70% जनसङ्ख्याले चाहिँ के गर्छ भन्नुहोस् त? तिनीहरूलाई नाला पार गरेर चाहिँ उनीहरू चाहिँ ठुल्ठुलो बिल्डिङ बनाएर घर चेपेर अर्काको कुलेसो लडाएर पाउँछ। अन्त अर्काको कुलेसो लडाएर अर्काको जमिनबाट निकालेर चाहिँ नेपाली भाषा बोल्ने चाहिँ कसले? भाषा सङ्ग्रामीले गरेको जुन चाहिँ आफ्नो त्याग थियो र भाषा ल्यायो। देशको संविधानमा एउटै मात्रै भाषा भारतको राष्ट्रभाषा होइन, 22वटा भाषा, सबै 22वटा भाषा मध्ये एउटा भाषा नेपाली भाषा हो, त्यो पनि राष्ट्रभाषा हो। बुझ्नुभयो नि, हो कि होइन? हिन्दी मात्रै राष्ट्रभाषा होइन, बङ्गला मात्रै राष्ट्रभाषा होइन, हाम्रो नेपाली भाषा पनि राष्ट्रभाषा हो, बङ्गालको अफिसियल ल्याङ्ग्वेज हो। भाषा सङ्ग्रामी गरेकोहरूले चाहिँ तिमीहरूले लखेटेपछि चाहिँ भाषाको पनि बात रहेन, जमिनको पनि कुरा रहेन। फेरि कमान कमान गएर के भनेर भोट मागेको? हाँ, कमानमा भोट माग्नु आउँदा के भन्नुहुन्छ? के भन्नुहुन्छ? श्रमिकको हकमा काम गर्ने को? हामी जनता, हामी जनता हो। लडाइँ खेलेर बोलेर हेर्नु त, यो हाम्रो चौरस्तामा हामी यहाँ युज गर्नु नपाउनु अरे। बिल्ली बाट गरेर तल तलबाट अर्को अर्को कम्पनी लिएर ल्याएर यहाँ रोड सो लाउँछ। यो जग्गा बेचेर, ट्याक्स खाएर, कमिसन खाएर दुनियाँभरको इन्स्टिट्युसनले एक्जिबिसन लाउँछ। हाम्रो नानीहरूलाई प्यारामेडिकल जस्तोले धोका दिन्छ, भेरिफाई नगरिकन। त्यसको परिवर्तन, हाम्रो छोरी चेलीलाई फकाएर ललाएर त्यस्तो इन्स्टिट्युसनले 10-12 क्लासदेखिकै नानीहरूलाई मोड्युलेट गर्नु थाल्छ, अनि तिनीहरूलाई लगेर अस्तव्यस्त लथालिङ्गै पार्छ। त्यसको परिवर्तन दार्जिलिङ म्युनिसिपालिटीले यो पालि एमएलए इलेक्सनमा चाहिँ के गर्नुपर्छ भन्नुहोस् त? यसको जवाब दिनुपर्छ। परिवर्तन। हामी श्रमिकलाई यो जग्गामा उभिनु नदिने अरे। ऊ मालिक हो? उसको बाउको घर हो? उसको पर्सनल प्रपर्टी हो? यो हाम्रो हो, हाम्रो सबको हो, गोर्खाको हो। यहाँबाट म भन्दैछु, कताबाट हेप्नु सक्छ, डक्नु सक्छ, डकेर हेर त हामीलाई। पुलिस एट्रोसिटी चल्दैन। हामीलाई यहाँ धर्ना गर्यो भनेर पुलिसलाई चाहिँ मेरो नाममा सानो एफआइआर गरेछ, अहिलेसम्म चार्जसिट भर्नै सकेको छैन। छिट्टो वापस लिनुहोस् है यो केस चाहिँ, लथालिङ्गै होला है। मैले अलिकति भएको छैन। पुलिस प्रशासनलाई भन्दैछु, तपाईँहरूले हामीलाई प्रोटेक्सन दिएर यहाँ राखेको, तपाईँहरूले झुटा एफआइआर गर्यो, वन्दना राईले यसको ताला फोडेर यहाँ बस्यो भन्यो, त्यसको परिवर्तन प्रशासनलाई भन्दैछु, झुटा एफआइआर, पुलिस एट्रोसिटिज हाइकोर्टमा ड्र्याग गरेर सस्पेन्ड गराउने हाम्रोमा हिम्मत छ। बुझ्नुभयो? पुलिस, हामी हेर्नुहोस्, हामी सिम्पल निमुखा जनता गलत गर्दैनौँ, गलत सहँदैनौँ। के बोल्नु पाउँदैन? अन्त हेर्नुहोस् त, तपाईँहरूको जमिन चाहिँ टक टक काटेर तलबाट आउने। हेर्नुहोस् त, यहाँ कन्ट्र्याक्टर बाहिरको, टी गार्डनको एउटा मालिक पनि छैन हाम्रो भाषा बोल्ने बाहिरैबाट। यहाँको कन्ट्र्याक्टर चाहिँ के भयो? त्यो र्यालीको झुन्डा मात्रै भयो। र्यालीमा आइनस् पैसा रोकिदिन्छु, र्यालीमा आइनस् कन्ट्र्याक्ट दिन्न। अन्त त्यसको हामीले चाहिँ हेर्नुहोस्, हामीलाई यहाँनिर जाति भेदको पोलिटिक्स गर्नु पाउँदैन। यो देश सेक्युलर कन्ट्री हो। सेक्युलरिजममा हिन्दू मुस्लिम सिख इसाईको गरेको थाहा पायो भने ठिक हुँदैन, ठिक हुँदैन। यो भन्ने शक्ति तिमीहरूको कसको छ? बङ्गालमा गएर छ, परिवर्तनको छ। अनि तपाईँहरूलाई यो जुन प्रकारको दाजुहरूले छ नि, हाम्रो यो अजय दाजु, हामी, म पनि बेलुका बेल बार बारमा त्यो टक्कै फोटो हालिदिन्छ क्या एउटा एमपीको, हाम्रो एमपी साहबको, तैँले ल्याएको भन्छ, हो मैले ल्याएको, अजय दाजुले ल्याएको, सबैजना पहाडको सर्वसम्मतिले ल्याएको। तर हाम्रो जात बोल्ने जातको, हाम्रो भाषा बोल्ने, हाम्रो भाषा बोल्ने मान्छे भरे भन्दा सूर्यको गोटी हुन्छ भनेर के थाहा? सूर्यको गोटी चल्छ, कम्पनीको गोटी यहाँ चल्दैन। हाम्रो दाजुहरूलाई घुसपेट भन्ने कम्पनीको गोटी यहाँबाट भागेको हुनुपर्छ। अब यो हो परिवर्तन। तपाईँहरूलाई हिजो मेरोमा त फुर्सद छैन, अजय दाजुले के भन्नु हुँदैछ भनेर चाहिँ उयो हेर्दै थिएँ, रिल्स हेर्दै थिएँ, एउटा मिडियाले सोध्नु भएछ तपाईँको क्यान्डिडेट सक्षम छैन, किन वन्दनालाई इलेक्सन दिनु, टिकट दिनुभयो भन्नुभएछ। अजय दाजुले इजिली ट्याकल गर्नु हुँदो रहेछ। म उहाँलाई रिप्लाई दिन चाहन्छु, उहाँले आफ्नो पार्टीभन्दा पनि ठुलो जाति र माटोलाई सम्झेर जनताले चाहेको क्यान्डिडेट दिनुभयो।
हो कि होइन? अनि त्यहाँनिर उहाँ भाइले हाम्रो एकदमै आदरणीय दाजु नर्बु छिरिङ सरको पो नाम लिनु भएको छ। नाम लिएर चाहिँ डिफेम गर्नु पाउँदैन है, पाउँदैन है, होसियार है। उहाँको लेभल आइपिएस डिसिपी दिल्ली, हामीले ज्ञान उहाँबाट सिकेको। मैले हामी उहाँ दाजुले दमन दिउदेखिको लिएर इन्डियाभरि सर्भिस गरेर आएको, उहाँको नाम तपाईँले यस्तो भद्दा प्रकारले कम्पेयर मसँग गर्नु सुहाएन। नर्बु छिरिङ बेटर होइन, उहाँ बेटर हो, हाम्रो शिरमा बस्ने, हाम्रो शिरमा बस्ने, उहाँ मेरो गार्जियन हो। तपाईँहरूले यसरी कम्पेयर नगर्नुहोस्, जनतालाई भ्रम नबुलाउनुहोस्। अरे उहाँको आफ्नै स्थान छ, हो कि होइन? तपाईँहरूले त उहाँको नाम लिनु पनि शोभा दिँदैन, त्यसरी कम्पेयर गर्नु हुँदैन नि। डिग्निटी हाम्रो सिनियर ठुला बडाको डिग्निटीलेस बनाउनु हुँदैन। तपाईँले कसको विषयमा भन्नु हुँदैछ, कता लिङ्क गर्नु, म चाहिँ छोड्नेवाला छुइनँ है, म अरू जस्तो होइन, होइन म अरू जस्तो। अजय दाजुले योपालि जनताको मागले गर्दा मलाई क्यान्डिडेट दिनुभयो। मलाई सोध्नुहोस्, मलाई किन अर्काको नाम लिनुहुन्छ, यो थिएन त्यो थिएन भनेर किन सोध्नुहुन्छ? मलाई सोध्नुहोस् न, मलाई, म तपाईँलाई रिप्लाई यहाँबाट दिँदैछु। परिवर्तनको लागि झन्डाभन्दा ठुलो जातिलाई सोचेर मलाई टिकट दिनुभयो नि त, हो कि होइन? अनि उहाँ दाजुसँग चाहिँ कसैको गन्तीमा आउँदैन। उहाँ अस्ति कहिले केही भौवाइसक्थ्यो, उहाँले चाप्लुसी पनि गर्नु हुँदैन, जान्नु हुँदैन। सर्भिस गर्ने सिनियर आइपिएस अफिसर, अरे रेस्पेक्ट पो गर्नुपर्छ त। उहाँसँग मेरो कम्पेयर हुन्छ? हुँदैन। म उहाँको लेभलमा पुग्नु समय लाग्छ, हो कि होइन? र अरू पनि धेरै कुराहरू छ तपाईँहरूलाई भन्नुपर्ने। अनि यहाँनिर अब परिवर्तन आएको छ नि, त्यो म्युनिसिपालिटीतिर जाने सभासदहरू इन्डिपेन्डेन्ट उठ्दै खुरुक खुरुक उता जानु भएको छ। हामीलाई पनि भेट्नु भएको थियो, दिदी के गर्नु, माथिबाट त थिच्छ, माथिबाट त मार्छ, हो कि होइन? माथिबाट त मार्छ, हामीलाई थिच्छ, अन्त त्यही यता हेरे सूर्यको गोटी, उता हेरे दिदी, अन्त जानै पर्यो। अब हामी भएको आउनुहोस्, सबै आउनुहोस्, जानेहरू आउनुहोस्, म्युनिसिपालिटी आउनुहोस्, सभासदहरू आउनुहोस्। अब डर छैन है, डर छैन, धाकले बस्नुपर्छ। Gorkhas are the bravest of the brave, warrior race. हिटलरले भनेको थियो, if Gorkha was with me, म यो संसार साँच्चै नै जित्ने थिएँ भन्छ। फिल्ड मार्शल श्री मानेकशाले भन्नुभएको थियो, if somebody says I am not afraid of dying, they are either Gorkhas or lying भन्थ्यो। हामी चाहिँ मोस्ट अनेस्ट, सिन्सियर मान्छे हो। हाम्रोमा सबै छ, पहाडमा सबै छ, खोला नाला, हाइडल पावर, 84वटा बगान, सिन्कोना बगान, सबै कुरो भरिपूर्ण भएको, टी, टुरिज्म, टिम्बर सबै भएको। अनि हामी जहिले पनि हाँसी खुसी भएको रहेको। हाम्रो रेभिन्यू, हाम्रो ट्याक्सको पैसा खाएर 1500 1500 भन्नेलाई लाज हुन्छ। हाम्रो ट्याक्सको पैसा खाएर हामीलाई चामल दिए भन्नेलाई लाज हुन्छ। हुन्छ कि हुँदैन? सबैको सिचुएसन देख्छ है। यहाँ म कसैलाई गाली गर्नु चाहिँ आएको छैन, तर कम्पनीले दार्जिलिङ चलाउँदैन। आज त के भइरहेको छ भन्नुहोस् न, के भइरहेको भन्नुहोस् न। म खरसाङमा क्यान्डिडेट भएपछि हाम्रो त्यत्रो विराट र्यालीलाई टिभीले देखाएन। किन देखाएन? लोकल च्यानलले के आजको र्याली पनि लुकाउला र? खरसाङले किन दिएन? किन डराएको? किन डराएको? हामीसँग किन चाहिँ डराएको? र्यालीले ट्याक्कै देखाएन। त्यत्रो सोरो रोड सोमा एक एकजनाको मोबाइल एकदम इम्पोर्टेन्ट हो। डिजिटल मिडिया एकदम सर्कुलेट गर्ने, कसैलाई गाली गर्ने होइन, कसैलाई गाली गर्ने होइन, कसैलाई धमेला गर्ने होइन, उल्टा सिधा भन्ने होइन। अन्त नि एउटा कुरा भाइ बहिनीलाई भन्छु, अर्काको उनीहरूको सिम्बलको विषयमा बोल्दा चाहिँ उनीहरूकै प्रचार हुन्छ है, भन्नु हुँदैन। चुपचाप चुपचाप एकदम। तपाईँहरूले क्रिटिसाइज गर्यो भने पनि अर्कै तरिकाले क्रिटिसाइज गर्नुपर्छ। हामीले प्रचार गर्दैछौँ, कति धनी हेर्नुहोस् त, अर्को सिम्बलले यत्रो होर्डिङ्स, यतिको पब्लिसिटी मेटेरियल्सहरू छाप्यो, 2 दिनमै अर्को निकालिहालेछ। पैसा कोबाट आयो? हाम्रो ट्याक्सको पैसा, श्रमिकको बोनसको पैसा, श्रमिकको। दार्जिलिङमा नि जबसम्म यहाँनिर चिया सुरक्षा समितिले सुप्रिम कोर्ट आएको थिएन नि, 176 रुपियाँ थियो त। कम्पनीको मालिकलाई मैले बोनसको लागि फोन गर्दा हामीले त दिन्छु, तर माथि 4% क्वाप्ल्याक्कै, अझै हामीलाई 12% खान्छु भनेर चाहिँ 8% दिन्छु भन्छ। अन्त यो मेटेरियल्सहरू, ह्यान्डबिल्सहरू, यो होर्डिङ्सहरू 2 दिनमा कहाँबाट बन्यो? कहाँबाट बन्यो? कहाँबाट? हाम्रो ट्याक्सको खोला नाला झोडाको कन्डिसन, रोडको कन्डिसनहरू तपाईँहरूले हेर्नुहोस् त, त्यसको पैसाले चाहिँ यो ब्यानर होर्डिङ्स बनिएको हो कि होइन? त्यसको लागि चाहिँ जनताले योपालि के मागेको छ? परिवर्तन। म यहाँनिर नि बसिरहेको थिएँ धरनामा, एउटा 18 वर्षको फर्स्ट टाइम भोटरले भन्यो आएर, दिदी तपाईँलाई अन्त सुन्नुहोस् है, फर्स्ट टाइम भोटर ध्यान राख्नुहोस् है। फर्स्ट टाइम भोटरले मलाई के भन्नुभयो, मैले मेरो जिन्दगीको फर्स्ट भोट तपाईँलाई दिएको थिएँ, मेरो शिर खडा भयो, तपाईँलाई भोट दिएको खाली गएन भन्यो। किन भन्दा हामी यहाँ धरनामा कसैको भोट लिएर त बङ्गालको गोटी त समाएन, सेन्ट्रलको गोटी पनि हामीले समाएन, बुझ्नुभयो नि? त्यही कारणले गर्दा म फर्स्ट टाइम भोटरलाई, हाम्रो जेन्जिसहरूलाई भन्छु, यो ऱ्याप ऱ्याप भन्छ नि, हिजो अस्ति दाजु बिचरा सकि नसकी एकजना यहाँबाट नाच्नु हुँदै थियो। आदरणीय दाजु, तपाईँलाई भन्छु, ऱ्यापको मिनिङ चाहिँ ढङ्गले बुझ्नुहोस् है। ऱ्यापले परिवर्तन चाहिन्छ भन्दैछ। 18 वर्षको नानीले परिवर्तन चाहिन्छ भन्दैछ, परिवर्तन चाहिन्छ भन्दैछ, बुझ्नुभयो नि? के को परिवर्तन? स्कुल पढेपछि कहाँ जाने, कलेज सकेपछि कहाँ जाने, काम धन्दा कसरी गर्ने? अनि हामी नै हाम्रो जग्गामा भिक्टिम भएर, हामी नै हाम्रो जग्गामा भिक्टिम भएपछि चाहिँ हामी जस्तो छ त्यस्तै अवस्थामा बस्छौँ। र मैले तपाईँहरूलाई सबै कुराहरू मैले भनिसकेँ। अनि एउटा कुरा अझै हुँदैछ कि सबैको सामने म भन्न चाहन्छु, जहाँ जहाँ हामी गएर प्रचार गर्छौँ च्याप्पै पड्केर बेलुका टिभीमा राखिहाल्छ, म चाहिँ यो पार्टीको थिएँ, वन्दना राईले त के गरे गर्यो, म चाहिँ के हो र मैले के गर्नु? हामीले काम गरेको छौँ नि त, हाम्रो काम बोल्छ, हाम्रो काम बोल्छ। यहाँदेखिको दिल्लीदेखिको कलकत्ता, इन्डियाभरि हाम्रो काम बोल्छ। र म सबैलाई भन्न चाहन्छु, दार्जिलिङमा स्विप हुनुपर्छ है भोट, लाज हुन्छ, लाज हुन्छ है नेपाली, लाज हुन्छ। परिवर्तनको लागि चाहिँ गरेन भने योपालि लाज हुन्छ। त्यही कारणले गर्दाखेरि हाम्रो कालिम्पोङको सिभिल सर्भेन्ट, म लयर, यहाँ दाजु सोसियल वर्कर लिडर भएर ट्रायो कम्बो आएको छ, त्यसलाई जिताएर पहाडमा परिवर्तन ल्याउनु पर्छ भन्दै म मेरो कुराहरू यहीँ अन्त गर्दछु।